आफूले के गरिसक्यो भन्दाखेरि आफूले जुत्ता लगाएको हो। बटरफ्लाई फर मी यस्तो जुत्ता लाउन आइसक्यो, यतापट्टि गर्नुपर्ने रहेछ यो। Welcome back to my YouTube channel साथीहरू। म यो मुख चाहिँ देखाउँदिनँ, यहाँ मलाई पिम्पल आएको छ क्या। हेर्नु न, लुगा लिएको होइन। सिम्पल चप्पल हो भनेर गरेको, कस्तो खालको चप्पल हो यो? ओ my goodness, कसरी लाउने यो? मलाई त अट्छ नि यो चप्पल। You know what, अट्ने रहेछ। ओ, यो त कति सजिलो हुने रहेछ बरु यो पो लाउनलाई। अघिको त अग्लोवाला त कतै जाँदा पो लाउनु मिल्ने रहेछ हौ, त्यति अग्लो चप्पल त। आज शनिबार हो साथीहरू, मेरो भोलि एक्जाम हो, कुन लुगा लाएर जाने हो? केटीहरूको त्यस्तो हुन्छ नि, एक्जाम दिन जाँदा पनि कुन लुगा लाएर जाने हो। ओ my goodness, कस्तो खालको जुत्ता हो यो? ठिक त हुने रहेछ नि मलाई हुन त, खै टिम टिम भएछ, अलि सानो साइज भयो के हो केटी, ठिक त छ नि। यसरी हो, यस्तो गर्न ठिकै हुने रहेछ यो चाहिँ। त्यो ठुलै साइज गरेर जस्तो लाग्थ्यो, फेरि पछि मलाई रिटर्न गर्नु पऱ्यो भने भनेर मात्र हो। I think ठिकै लाग्यो। अब चाहिँ यो मोजा त हेर्नै पर्दैन भएन। क्याप पनि आएको छ साथीहरू, मेरो त क्याप ट्राई गर्न बाँकी छ। अब जुत्ता ट्राई गर्छु, मोजा पनि लगाउनु पऱ्यो। म चाहिँ यो लगाएर ट्राई गर्छु साथीहरू, जुत्ता लगाउन। हेर्नु साथीहरू, मैले मोजा पनि लगाइसकेँ, अब जुत्ता लगाएर हेर्छु। मलाई यति कन्फिडेन्ट आइसक्यो कि यति धेरै सामानहरू देखेर खुसी हुने रहेछ केटी त। वाउ, पर्फेक्ट यार जुत्ता त। I am so happy. Photo पनि खिचेर होइन, हामीले कस्तो लाग्यो भनेर रिभ्यू दियो भने झन् पोइन्टहरू पाउँछ नि साथीहरू। खिचेर चाहिँ राखौँ यो फोटो, राम्रो लाग्यो। I am so happy. एउटा चाहिँ लगाउने कसरी त्यो चाहिँ होइन, अहिले भाइलाई सोध्नु पऱ्यो यो कसरी लगाउने भनेर। तर यो त होइन, यो निकालेर अनि त्यसपछि यहाँभित्र हाल्ने होला होइन। I think यो भित्र हाल्नु होला। चाहिँ मैले कामको जुत्ता हो, भित्र लाउने ल्याएको। यो चाहिँ कस्तो रहेछ हेर्नु पऱ्यो। मेरो प्रायः सामानहरू सब पिङ्क पिङ्क छ है साथीहरू। अबदेखि म अर्को अर्को कलर सपिङ गर्छु ल। यो चोटिसम्म पिङ्क लेप गर्नु होला। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो पिङ्क। म यो पिङ्क कलरको सामान चाहिँ कम्पनीमा चाहिँ पछिदेखि लान्छु, पहिला उता कुन ठाउँमा सकेपछि भनेपछि उता। यो पनि ठिकै रहेछ साथीहरू, मलाई पस्ने खालको रहेछ। योहरू चाहिँ यस्तो मिलाएर राख्नु पऱ्यो नि है, टक्क आफूलाई हुने गरी टाइपको यसरी। राइट राइट, ठ्याक्क मिलेछ यो पनि हो, त्यस्तो पनि छैन, दामी दामी लाग्यो। अनि यो चाहिँ मेरो कट्टु हो, यस्तो लुगाहरूमा लाउने, लगाएर देखाउँछु है तपाईँहरूलाई। मेरो यो सुजको जुत्ता हो। चाहिँ ब्याग, वाउ, ब्याग खोल्न कति हतार छु। वाउ, मेरो ब्याग, वाउ, फेसन। अबदेखि म यो ब्याग लगेर जान्छु त साप्पुरामा पढ्न जाँदा। वाउ, वाउ, कस्तो राम्रो ब्याग हो कि केटी। भोलि एक्जाम छ, पढ्न नछोडेर, पढ्न छोडेर यता छ केटी। वाउ, के के हाल्न मिल्ने रहेछ। मलाई त यो सिनको सामान देखेर लास्ट खुसी लाग्यो हौ मलाई त। I am so happy for Shein. हेर्नु न, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ, यहाँ, यहाँ, अनि यसमा पनि के के हाल्न मिल्ने, यसमा पनि मिल्ने, पैसा पनि छ यो भित्र, यसमा पनि। वाउ, केही पनि नहुने काचुक कुचुक पनि, पेपरहरू पनि यता पनि छ होला कि छैन रहेछ। I am so happy, thank you so much for Shein. तर मैले आज पनि अर्डर गरेको छु 7000को, मेरो कामको लागि चाहिने एप्रोनहरू अनि के के अर्डर गरेको छु साथीहरू। म चाहिँ भाइलाई सोध्नु पऱ्यो एकचोटि, अनि यो कसरी लाउने भनेर सोध्छु, अनि त्यसपछि म गरिहाल्छु। के उसलाई सोध्छु, जिमीलाई सोध्नु पऱ्यो यो कसरी लगाउने भनेर। ट्राई गर्छु साथीहरू, म यो बिर्सेँ, मैले यो लाउनै पऱ्यो क्या। भने कहाँ त लाउने त यो।
योचोटि चाहिँ मेरो सामान मिस्टेक भएन क्या हो, तर पहिला पनि नभएको जस्तो छ साथीहरू। वाउ वाउ, एकचोटि लगाएर देखाउँछु है। यो नफुकालिकन लगाउन मिल्दैन रहेछ साथीहरू। अब यो फुकालेर हेर्छु। अनि मलाई फेरि यस्तै बनाउन आउँदैन होला, एकचोटि हेर्नु पर्यो राम्रोसँग। Welcome back to my YouTube channel साथीहरू। म यो मुख चाहिँ देखाउँदिनँ, यहाँ मलाई पिम्पल आएको छ क्या। हेर्नु न, लुगा लिएको होइन साथीहरू, होइन मैले चाहिँ आफैले के गरिसकेँ भन्दाखेरि जुत्ता लगाइसकेँ। किनकि आफूले के गरिसकेँ भन्दाखेरि आफैले जुत्ता लगाएको हो। जुत्ता हेर्नु देख्न सक्नुहुन्छ, म सुज देखाउँछु है। यस्तो राम्रो लुगा, बटरफ्लाई बटरफ्लाई फर मी। हेर्नु, यस्तो जुत्ता लाउन आइसक्यो। यतापट्टि गर्नुपर्ने रहेछ यो। अघि त नआएर कोमत्त भइरहेको थियो, पछि मैले जिमिनीलाई कल गरेर सोधेको थिएँ, अनि पछि मिल्यो, लाउन ठ्याक्क भइरहेको छ। त्यस्तो धेरै ऊ पनि भएको छैन। साथीहरू, यहाँ पिङ्क कलरको ब्याग देख्न सक्नु, यस्तो राम्रो छ कि यो। वा, हेर्नु है, के के हाल्न मिल्छ। यो लुगा चाहिँ मैले अस्ति पनि लगाइसकेँ होइन, तर यसको त होइन, यो त लगाइसकेँ। अर्को लुगा देखाउनु लाग्यो साथीहरू, क्याप देखाउँछु क्या। अब मैले अरू सबै लुगा मलाई देखाइसकेँ, म बाहिर निस्किनु लागेँ घुम्न जान। क्याप देखाउनु पऱ्यो होइन, यस्तो गर्मी हुन्छ नि त बाहिरतिर, क्याप लगाएर निस्किनु पर्ने हुन्छ। के हो त यो, कसरी लाउने यो? यस्तो खालको क्याप हो केटी, कसरी लाउँछ यस्तो क्याप? यो पनि च्याट जिपिटीले सोध्नुपर्छ कि क्या हो? अब त जे पनि च्याट जिपिटीले सोधी सोधी हैरान गर्छु मैले त। यत्तिकै लाउँदा चाहिँ के हुँदैछ? ओ यत्तिकै चाहिँ हुनु पऱ्यो केटी। ओ गुड गुड। ए मैले त छाता अनि ऊ पनि सेल्फीहरू नि गर्न बिर्सेछु सानो खालको। Wow, I like it, but देख्यो देख्यो, यो भित्र हाल्ने रहेछ, मिलेन केटी। ए के गर्नु त यो, कसरी लाउँछ? यो पनि सोध्नु पर्यो। टोपी पनि लगाइसकेँ साथीहरू मैले, हेर्न सक्नुहुन्छ टोपी। क्याप होइन, क्याप हो यो, टोपी होइन। यो मिलाउन मिलाउँदा म त एक घन्टा लाग्यो च्याट जिपिटीले सोधेर, जिमिनीलाई हो एआईले सोधेर। मलाई यो सब गर्न आयो म, अब यो सब सामानहरू मिलाउँछु, अनि त्यसपछि म बाहिर जानुपर्छ घुम्नलाई। यस्तो राति परिसक्यो। भिडियो बनाएँ होइन, सामानको भद्रगोल छ हेर्नु न। अब यो सब मिलाउनु पऱ्यो नि, राम्रोसँग राख्नुपर्छ सुटकेसभित्रमा। सुटकेस रेडी गर्छ यहाँ। अघि चाहिँ मैले ब्यागै देखाउनु बिर्सेछु क्या साथीहरू, ब्याग पनि अर्डर गरेको थिएँ मैले त। वाउ वाउ, एउटा यो भयो, यही मात्र रहेछ। अब यो चाहिँ कसरी हाल्ने त त्योभित्र? प्याक गरेर त सबै आफूले गर्नुपर्ने रहेछ। 大変ですね、पुरा चान大変ですよ। केटीलाई गाह्रो छ, त्यस्तो अप्ठ्यारो छैन रहेछ साथीहरू। यस्तो दुईवटा मिगी र हिदारीमा गर्ने हो क्या। अथ छिटो गर्न। औ भयो, यतापट्टि अब गर्मीले मरिसक्यो, तर पनि मैले आइस आइस भनेछ। ए आफूलाई कति गर्ने अनि त्यसमा चाहिँ उयो गर्नुपर्ने रहेछ कि भन्दाखेरि यस्तो मिलाउनु रहेछ साथीहरू है। तुम हो तो सुबह नहीं, तुम हो तो शाम नहीं, एक दुनिया सा। यतिको पनि ठिकै हुने रहेछ, तर यति लङमा अनि यतिको भएको पनि ठिकै लाग्यो मलाई त। यतिको भएको ठिकै त हो नि, यतिको भने अलि धेरै उ भएछ फेरि। मिलाउनु पनि मिल्छ साथीहरू यस्तो गरेर। ए तपाईँलाई सार्न मन छ भने अलिक यति जतिको ठिक लाग्छ भने यति जतिमा गर्न मिल्छ। ए होइन रहेछ नि, यो ब्याग त सबैभन्दा बेस्ट नै यहीँसम्म रहेछ, अनि योभन्दा उता छैन रहेछ साथीहरू।
जम्मा तिनवटा त रहेछ, कतिवटा यहीँ रहेछ ठाउँ त, यो बाहेक छैन। लङमै गर्ने रहेछ यो त। 1, 2, 3, 4, 5, पाँचवटा रहेछ। यस्तै बोकेर हिँड्दैछ यो त। के के हाल्नु मिल्छ यहाँभित्र? मोबाइल मेरो सबै सामान नपस्ने रहेछ यहाँभित्र त। भोलि चाहिँ ब्याग लगाएर जानुपर्छ क्या हो केटी? अँ हो रहेछ, बरु सिम्पल भएर जाने हो। भोलि यस्तो लुगा इक्जाममा के लगाएर जानु? म त जाँदिनँ यस्तो लुगा लगाएर इक्जाम। गुड गुड केटी गुड। डिजाइन पो रहेछ त, म त के हाल्न मिल्छ सोचेको। अब तेरा बेटा डार्लिङ बोले, तेरा बेटा मेरा हे। यस्तो लुगा लगाएर गयो भने पागल हुन्छ। यस्तै लुगा लगाउने कि केटी भरि यो गुड छ कि केटी। साथीहरू हेर्नुहोस् न, दिउँसोभरि चाहिँ रुममा बसेर अनि बेलुका भएपछि चाहिँ यस्तो रात परिसक्यो नि साथीहरू, हेर्नु न यति राति बाहिर निस्किने चाहिँ यस्तो देख्नु रहेछ अगाडिबाट त, पछाडिबाट चाहिँ मलाई राम्रो आउँछ कि भिडियो। मेकअप नै गर्न आउँदैन, कस्तो खालको मेकअप गरेको थिएँ मैले त भनिसक्यो।
The next day.
Welcome back to my YouTube channel साथीहरू। अनि मैले चाहिँ होइन योसँग थ्री टाइम हुन्छ क्या सिनबाट सामान अर्डर गरेको। आज पनि मेरो आइसकेको छ। यसमा चाहिँ मेरो केयर गिभरको सामानहरू छ होइन, एप्रोनहरू के के युज गर्नेहरू अब तपाईँलाई देखाउँछ चाहिँ साथीहरू। अझ थर्ड टाइम होइन, यस्तै 7000को गरेको हो। अनि कति पेमेन्ट गरेको? 3400 गरेको। मैले चाहिँ प्यान पनि गरेर हो साथीहरू। मैले चाहिँ कैँचीले खोलिसकेन। वाउ, ए एउटा लुगा भएन, यो पनि मलाई चाहिएको छ होइन, काममा काम गर्दाखेरि नर्सिङ केयर गिभरमा। अनि त्यसपछि के रहेछ, पेयर टावल होला। अनि त्यसपछि ओ यो चाहिँ एप्रोन हो क्या साथीहरू, कस्तो क्युटवाला एप्रोन हो, वाउ। अनि त्यसपछि यो चाहिँ के हो? यो चाहिँ ए यो चाहिँ न्युज पेपर होला, न्युज पेपर हो साथीहरू यो। ए होइन रहेछ, के हो यो थाहा भएन, एकछिन हेरौँ ल। के हो यो? यो चाहिँ यस्तै खालको टी सर्ट रहेछ साथीहरू, के भनौँ नर्सिङ केयरमा जाने। यो चाहिँ मैले पहिला पनि अर्डर गरेको थिएँ भने यस्तो खालको कस्तो कम्फर्टेबल होला यो, यस्तो राम्रो हुन्छ कि यो ब्याकग्राउन्ड। वा, पहिला पनि लिएको अहिले पनि लिएको, मलाई राम्रो लागेर यो। ए यो रहेछ साथीहरू, ऊ त न्युज पेपर त Cross the star and the room. यो भयो। के हो यो चाहिँ? यस्तो चाहिँ के हो? मैले त युज गरेको थिएँ र यो। मैले के के अर्डर गरेँ हौ यस्तो? ओ मेरो प्यान्ट, वाउ, यति धेरै सामान, वाउ। यो चाहिँ अर्को खालको लुगा हो साथीहरू, यो पनि ब्रा नै हो, यो चाहिँ न्यूवाला हो। यो पनि ट्राई गरेर हेर्नु पर्ला कस्तो हुने रहेछ। You know what? यो चाहिँ मेरो प्यान्ट हो, मेरो साथीले भनेको जस्तै प्यान्ट हो। यो चाहिँ बब्बाल जस्तो लाग्छ यो प्यान्ट पनि। खै ट्राई त गरेर हेर्नु पर्ने है साथीहरू। वाउ वाउ, सक्यो, सामान छैन। आजसम्म त मैले होइन सिनबाट कति सामान अर्डर गरिसकेँ होला हौ, 15-16 हजारको। My God, अबदेखि त कति हजार गर्ने, 50 हजारै पुग्छ क्या सपिङ गरी गरी। यो प्यान्ट नि बबाल जस्तो रहेछ, लाएर हेर्छु साथीहरू म ल। वाउ, यो लाएर चाहिँ पछि भिडियो बनाउँछु। एनिवे म चाहिँ भिडियो भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने जस्तो छ हौ साथीहरू। ट्राई गरेर देखाऊँ होइन। मैले चाहिँ टी सर्ट चाहिँ लगाइसकेँ साथीहरू, अनि भित्र लगाउनु लगेको होइन, अनि चाहिँ कस्तो डिफ्रेन्ट खालको रहेछ। मलाई त पहिलाको भित्र लाग्यो, यो लगाएर हिँड्न लागेको छु। मेरो बेस्टले भनेको टाइपको प्यान्ट किनेको छु, लगाएर हेर्छु म। भ्लगमै लगाउने तर देखेको छैन के अरे। मेरे सुख गए। वाउ, ओहो, यो त मलाई ठ्याक्कै के सोने खालको रहेछ त। Wow, so sweet. मेरे रोक गए तेरे लिए मैं।
तपाईँहरूले देख्न सक्नुहुन्न होइन, तर प्यान्ट त कस्तो बब्बाल छ हौ। प्यान्ट क्या बब्बाल देखिरहेको छ मलाई, तर लामो छैन मेरो, तर जुत्ता छ।
Thank you for watching. Lots of love. Bye bye. See you again.